धनु राशि।
पुष महिनाको अर्को राशि धनु राशि हुनेछ। पुष 9 को अङ्क हुन्छ। तपाईँको राशि धनु हो, तपाईँ पनि 9 हो। 9 9 अङ्कको संयोग, यो महान संयोग हो। र मृत्युपछिको जुन उदय हुन्छ अथवा घाम अस्ताइसकेपछिको जुन उदय हुन्छ, जुन जीवनको आत्माको उदय हुन्छ, तपाईँ धनु राशिको लागि मात्रै सम्भव छ, बाँकी 11वटा राशिको लागि सम्भव छैन। तपाईँ यस्तो साक्षात्कार व्यक्ति हुनुहुन्छ। यसपालि त सूर्य पनि तपाईँको राशिमा, चन्द्रमा पनि तपाईँको राशिमा, अनि तपाईँको राशिमै सूर्य आएको अवस्थिति र 3 को अङ्कबाट बृहस्पतिको 180 डिग्रीको एङ्गलमा ज्ञानकारक ग्रह गुरु बृहस्पतिले चाहिँ तपाईँको राशिमा उज्यालो बनाइदिनु भएको कारणले गर्दा तपाईँले सपनामा कुनै ईश्वरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सबै किसिमको समस्याहरू हट्नेछन्। आर्थिक समस्या हट्नेछ, सामाजिक जीवनका समस्याहरू हट्नेछन्। कसैले अपमान गर्छ भने उसको ध्वस्त हुन सक्ने समय छ। तपाईँलाई एउटा ईश्वरीय ज्ञानमा समयले लिएर जान सक्नुहुन्छ। 12 वर्ष पछिको महासंयोग, महाकुम्भभन्दा पनि ठुलो संयोग, तपाईँको आफै हृदयको हिसाबले तपाईँ साक्षात्कार हुन सक्ने समय, ज्ञानको हिसाबले साक्षात्कार हुन सक्ने समय, सामाजिक जीवनमा तपाईँको बल्ले बल्ले हुन सक्ने समय, यस्तो महान संयोगको समय छ र यो समयमा तपाईँले ठुलो आर्थिक उपलब्धिता हासिल गर्न सक्नुहुनेछ। तपाईँमा एक किसिमको जागृति आउने हुन्छ। समाजले तपाईँलाई देखेर पनि ज्ञान लिनेछन्। तपाईँ त्यो लेभलबाट यो लेभलमा आइपुग्नुभयो भनेर कुनै किसिमको फुलमाला ओढाउन सक्ने समय पनि छ। सबभन्दा पहिले स्टुडेन्टको हिसाबले तपाईँले अब पढ्नुपर्ने रहेछ। ज्ञानभन्दा ठुलो हतियार यो संसारमा केही छैन। धुवाले कुनै पनि किसिमको सफलता हासिल गर्न सकिँदैन अथवा आफ्नो गतिविधिले अथवा चाहिँ आफ्नो अनुशासन बाहिरका कुराहरूले केही कुराहरू पनि प्राप्त गर्न सकिँदैन। सबै कुराहरू आगोले मात्रै पनि सम्भव छैन। ज्ञानले धेरै कुराहरू सम्भव छ, हतियारले मात्रै पनि सम्भव छैन भन्ने किसिमको ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिको तपाईँको छोराछोरी हुनुहुन्छ भने तपाईँको छोराछोरीको प्रगतिको समय सुरु भयो। तपाईँ आफै धनु राशिको हुनुहुन्छ भने पनि तपाईँको जीवनमा केही राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले पनि सर्वाधिक शुभ हुन सक्ने अवस्थिति रहन्छ। आर्थिक हिसाबले, घर परिवारको हिसाबले पनि तपाईँले जीवनमा धेरै कुरा त्याग र बलिदान गरिसक्नु भएको समय छ। विवाहको हिसाबले नयाँ कामहरू बन्न सक्ने अथवा नयाँ विवाहहरू हुन सक्ने, सम्बन्धको हिसाबले केही नयाँ सम्बन्धहरू बन्न सक्ने स्थिति हुन्छ। तपाईँमा आकस्मिक भएको परिवर्तनको कारणले गर्दा अहमता वा घमण्ड पनि बढ्न सक्ने हुन्छ। अहमता वा घमण्ड नबढाउनको लागि ग्रह गणितको अपिल छ। आर्थिक उन्नतिको हिसाबले तपाईँ अगाडि आउन सक्ने समय हो। भाग्यले साथ दिन सक्ने समय छ। उन्नति नै उन्नतिको समय पनि हो। प्रगति नै प्रगतिको समयको अवस्थिति पनि छ। लामो समयदेखि भएका करारका कुराहरू हुन्छन्, प्राइभेट क्षेत्रका जबका कुरा हुन्छन्, अनि आफूले गरेको कामप्रतिको नेग्लिजेन्सको कुरा हुन्छ, आफूले काम कठोर मेहनत गर्दा गर्दै आफूलाई जबबाट हटाइएको वा जबमा नदिएका प्रमोसनका कुरा हुन्छन्, स्यालेरी कम भएको अवस्थिति हुन्छ। एक किसिमको व्यापक असन्तुष्टि नै असन्तुष्टिले भरिएको परिस्थिति छ।